हेलो एन्ड नमस्ते, वाट्सअप अबुधाबी। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म त सन्चै नै छु। सो म चाहिँ ड्युटी स्युटी सकेर रुममा आएर नुहाइधुवाइ सोइधुवाइ गरेर चाय पिएर एकछिन बाहिर निस्केको। अनि एकछिन बाहिर निस्किनु पऱ्यो, यसो हावासावा खानु पऱ्यो भनेर बाहिर निस्केको म चाहिँ। सो अबुधाबीको वेदर भन्नुहुन्छ भने एकदमै अहिले साँझको मौसम छ, 6:30 जति भएको छ। अनि म चाहिँ यत्तिकै बाहिर निस्किरहेको छु। मौसम राम्रो छ, एकदमै शीतल मौसम छ है। माथि आकाशमा पनि केही नै छैन अहिले त, त्यस्तो मतलब मिसाइलहरू केही नै आएको छैन, सबै ठिकै नै छ। बेलुका पाखा चिसो चिसो हुन्छ, अनि त्यस पछाडि बिहान र बेलुका अलिक चिसो चिसो हुने हो, दिउँसो त त्यही एज युजल जस्तो छ त्यस्तै नै हुने हो। अनि सो अरू त के भन्नु र, ड्युटी चलि नै रहेछ, रमदान महिना छ, ड्युटी चलि नै रहेछ। ड्युटी पनि खासै धेरै त्यति साह्रो हुँदैन, गयो आयो, ठिकै नै छ। सो नेपालतिर चाहिँ आज होली थियो, सो सबैलाई मेरो तर्फबाट ह्याप्पी होली। सो अरू जति पनि मतलब विदेशमा बसिरहनु भएको छ जिसिसी कन्ट्रीहरूमा, सबैजना सुरक्षित साथ बस्नु होला, किनभने धेरै नै यो इरानले बम बारुदहरू हानिरहेछ, मिसाइलहरू हानिरहेछ, त्यसैले सबैजना अलिक सेफ रहनु होला। म त यत्तिकै हावा खान निस्किरहेको हुन्छु, अब एकछिन बाहिर डुल्छु अनि त्यस पछाडि फेरि रुममा गइ नै हाल्छु, किनभने धेरै बेर बाहिर पनि बस्नु हुँदैन, भित्रै बसेको राम्रो। खानासाना खायो अनि त्यस पछाडि सुतिहाल्नुपर्छ। हिजो राति पनि अलिअलि मतलब अलिअलि भन्दा पनि बम सम त मिसाइल सिसाइल आयो अरे, बाँकी सबैजना चाहिँ तल गएर बस्नुभयो अरे, म चाहिँ सुतेँ। त्यसपछि मैले केही नै थाहा पाइनँ। अनि बिहान पो केटाहरूले सबैजनाले हिजो राति किन नउठेको भनेर भन्दै थिए, मैले त केही नै थाहा पाइनँ। अलार्म चाहिँ बजिरहेको थियो, अलार्म चाहिँ बजि नै रहन्छ, त्यो मिसाइल हान्ने साथ अलार्म बजि नै रहेको हुन्छ, र पनि अलार्म सलार्म बन्द गऱ्यो अनि त्यस पछाडि सुतेँ म। सो अहिले चाहिँ रोजा खोल्ने बेला पनि भइसकेको छ। अनि अब यहाँनिर यो साउन्ड आएपछि चाहिँ ठ्याक्क रोजा खोल्ने बेला भएको भनेर बुझ्नु, मस्जिदको साउन्ड हो। म चाहिँ यतापट्टि मेन रोडतिर अलिक यतापट्टि आएको छु क्या। अनि यो चाहिँ मतलब अबुधाबी जाने बाटो भनौँ न, मेन रोड हो, अबुधाबी जाने बाटो हो। अनि यस्तै नै छ सबै कुरा, अल टुगेदर राम्रै नै छ है। अब राम्रोलाई राम्रै नै भन्नुपर्छ है, अब बढा चढाएर भन्नु हुँदैन, त्यही नै छ सिचुएसन, ठिकै नै छ भनेर भन्नुपर्छ है अहिलेसम्म। अनि नेपालतिर त सबै ठिकै नै होला है। अब भोटको माहौल छ, त्यसमाथि आज होली होला है, सबैजना होली राम्ररी मनाउनु है, त्यही नै हो। जिसिसीमा बसेको मान्छेहरूलाई पनि त्यही नै भन्ने हो, अब के भन्नु र, सुरक्षित साथ बस्नु। सो त्यही नै हो गाइज है। अब चाहिँ 6:30 भनौँ न, 7 बज्ने बेला हुन आँटिसक्यो यहाँनिर। सो देख्दाखेरि हेर्दाखेरि चाहिँ उज्यालो जस्तो देखिन्छ है, तर अब साँझ परिसक्यो यहाँनिर है। यसरी क्यामेराबाट हेर्दाखेरि चाहिँ भर्खर उज्यालो उज्यालो जस्तो देखिन्छ, तर अब यहाँनिर साँझ परिसक्यो। अनि यो के भन्छ, यो सडक बत्तीहरू पनि बालिसक्यो यहाँनिर। अनि त्यही नै हो, बसहरू कुदिरहेको हुन्छ। यो चाहिँ लोकल बस हो, अहिले जाँदैछ नि, यो चाहिँ हाम्रो उहाँ अनि लोकल बस हो। अबुधाबी सबुधाबी जानु पऱ्यो भने त्यसैमा जानुपर्छ, 101 र 102मा चढेर जानुपर्छ। अनि त्यही नै हो। यहाँनिर चाहिँ नेपाल जस्तो मतलब बाइकहरू चाहिँ खासै धेर हुँदैन, तर गाडीहरू कारहरू चाहिँ बहुत हुन्छ यहाँनिर है। बस भन्दा नि कारै कार, कारै कार, जोसँग पनि कार हुन्छ है, हुन्छ नि। बाइक त बहुत कमै देख्न पाइन्छ है, राइडरहरूसँग मात्र हुने हो प्रायः जस्तो यहाँनिर। त्यस्तो नेपालमा जस्तो चाहिँ मतलब कमन मान्छेहरूसँग पनि मतलब यहाँ कारै हुन्छ क्या यहाँनिर प्रायः जस्तो। सो त्यही नै हो गाइज, अरू मेरो भन्नु केही छैन है। अहिले सिचुएसन राम्रै नै छ, ठिकै नै छ है, राम्ररी बसिएको छ, खाइएको छ, हुन्छ नि। मेरो त के छ भने बिहान उठ, अनि त्यस पछाडि त्यही नुहाइधुवाइ सोधै गर, एकछिन एक्सर्साइज सेक्सर्साइज भयो भने गऱ्यो, अनि त्यस पछाडि रेडी सेडी भयो, गाडी आउँछ, गाडीमा चढ्यो, गयो, नास्ता गऱ्यो, त्यस पछाडि काम अलिकति छ भने काम गऱ्यो। अहिले त रमदान विक चलिरहेछ, त्यसले गर्दा काम पनि त्यति साह्रो हुँदैन, किनभने रमदानमा खासै त्यति धेरै काम हुँदैन प्रायः जस्तो मुस्लिम भएर। अनि बेलुका फेरि आयो, अनि त्यस पछाडि फ्रेस भयो, अनि यसो टाइम मिल्यो भने यत्तिकै बाहिर भिडियोहरू बनायो, टाइम मिलेन भने यत्तिकै रुममै बस्यो, घरमा यसो कुरा गऱ्यो, अनि बेलुका बुढाहरूले खानासाना लिएर आउनुहुन्छ, अनि त्यस पछाडि खायो, अनि त्यस पछाडि सुत्यो। त्यही नै त एभ्री डे विदेशमा रिपिट हुने भनेकै त्यही नै हो है। कहिलेकाहीँ त लास्टै धेरै अल्छी लाग्छ हुन्छ नि, लास्ट बोरिङ लाग्छ, एउटै कुरा रिपिट गर्दा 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 त्यो ड्युटीदेखि लिएर हुन्छ नि वाक्क लाग्छ। तर त्यस्तै हो, सबै कुरा ठिकै नै छ, राम्रै नै छ। सो त्यही नै हो, सबैजना आफ्नो आफ्नो ख्याल राखौँ है। अहिले मतलब हालत बहुत खराब छ है जिसिसी कन्ट्रीहरूको, मतलब जति पनि यो कुवेत भयो, बहराइन भयो, युएई भयो है, अनि त्यस पछाडि ओमान भयो, जोर्डन भयो, हरेक ठाउँमा यो मिसाइलहरू हानेर इरानले बहुत मुस्किल भइरहेछ। त्यसैले सबैले आफ्नो ख्याल राखौँ, त्यही नै हो, नियम पालन गरौँ है। सो त्यही नै हो, आफ्नो ख्याल राखौँ भनेर भन्न चाहन्छु। अरू त के भन्नु र है, त्यही नै हो। मलाई हेरिराख्नु है, म आइरहेको हुन्छु, त्यही नै हो। अनि यसो लाइक पनि गरिदिनु र च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला है। सो thank you अनि बाई।